म पनि लाइक देखाउने खालको मान्छे हो, लुकाउँदिनँ पनि।
र एउटा फ्रेन्डसिपको त्यो लभ पनि देखिएको छ त्यसमा चाहिँ।
त्यो
सुरुमा भेट्दाखेरि त धेरै बोल्चिन्न थियो अनि अलिक घमण्डी घमण्डी लाग्थ्यो।
ओके।
पछि के भयो त्यो पनि भन न।
अनि पछि
जे छ त्यही छ, त्यो पछाडि केही पनि छैन उसको।
ओके, पछाडि केही छैन।
त्यो चिज चाहिँ राम्रो छ। सुरुमा मजा लाग्ने अनि पछि चाहिँ नलाग्ने।
अरूको बारेमा बालै नदिने, कस्तो इन्डिपेन्डेन्ट हुन खोज्ने त्यस्तो भन्ने। अनि पछि गर्लफ्रेन्ड भइसकेपछि चाहिँ त्यहाँ जाऊ, यो गर, त्यो नगर। ए।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु र मसँग हुनुहुन्छ मारुनीका मुख्य दुई पात्र नायक पुष्प खड्का, त्यस्तै गरी नायिका रेविका गुरुङ। यहाँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
Thank you.
Thank you, thank you.
Okay रेविकाजी, Maruni film release हुँदैछ, एउटा आर्टिस्टलाई चाहिँ कस्तो फिल हुँदैछ? I think first film तपाईँको।
Yeah, debut movie एकदमै नर्भस भइरहेको छ, एक्साइटेड, के अरे एक्साइटमेन्ट लेभल पनि त्यतिकै छ।
okay, तपाईँले त फिलिङ्स नसोधौँ, तपाईँलाई यो जस्तो योभन्दा अगाडि पुष्पजीको अझै पनि एकदम अगाडि रिलिज भएको थियो, त्यसपछि दर्पण छाया 2, त्यसपछि मङ्गलम, त्यस पछाडि दाल भात तरकारी, होइन?
हजुर, मङ्गलम
तपाईँको अहिले कति पाँचौँ फिल्म भनौँ, प्रदर्शनको हिसाबले पाँचौँ फिल्म छ।
हजुर,
एउटा कलाकारले जुन एक्सपेक्टेसन हुन्छ नि राख्ने फिल्मबाट, यो फिल्मबाट चाहिँ म यो खालको भूमिका छ, यो खालको स्टोरी छ, यो खालको टिमअप छ भनेर एक्सपेक्टेसन हाई, मिडियम अथवा लो लेभलको, कुन लेभलको एक्सपेक्टेसन छ तपाईँलाई?
मारुनीबाट हाईको पनि हाई लेभलको छ मारुनीबाट चाहिँ। किनभने कस्तो थियो भने मङ्गलमको एउटा क्यारेक्टर ओरिएन्टेड मुभी थियो, जुन चाहिँ एउटा एबनर्मल क्यारेक्टर कस्तो हुन्छ होइन, त्यसमा मात्रै फोकस थियो। अनि दर्पण छायामा ठिक ठिकै थियो, अनि दाल भात तरकारीमा त अब जस्ट हामी ग्रुपमै थियौँ अनि त्यो क्यारेक्टरमा धेरै चिज देखाउनु पर्ने ठाउँ थिएन। मारुनीमा चाहिँ अलि त्यो योभन्दा अघिल्लो चलचित्रमा गरेको भन्दा एकदम फरक फरक चाहिँ गरेको छु, त्यो नयाँ पनि छ मेरो लागि। र यो टाइपको जुन चाहिँ हिरोजम हुन्छ नि, अहिले मलाई गर्ने पहिलादेखिको मन पनि थियो, त्यो चिज चाहिँ मारुनीमा छ। यदि यो चिज चाहिँ दर्शकले मन पराइदिउन् भन्ने चाहिँ मेरो भित्री मनदेखिको चाहना छ।
ओके, ट्रेलरमा हेर्दाखेरि चाहिँ एकदम सुट पाइन्ट, एकदम अफिसियल देखिनु भएको छ तपाईँ, होइन?
सुट पोइन्ट अनि जिउ पनि देखाएँ, एक्सन पनि अलिअलि किक पनि देखाएँ, त्यो चिजहरू चाहिँ
ज्यू, बाँकी के छ देखाउन? एक्सन पनि गर्नुभएको छ तपाईँले, होइन? भनेपछि एक खालको यो चाहिँ फुल अन प्याकेज भएको फिल्म हो भन्न सकिन्छ मारुनी?
यस फुल्ली कमर्सियल हो, फुल प्याकेज छ जसमा चाहिँ
तर नामले चाहिँ यहाँनिर एउटा फेसभित्र अर्को फेस लुकिरहेको देखिन्छ यो नाम अनुसार, मारुनी अनुसार चाहिँ, होइन? फेरि दर्शकहरूले चाहिँ कुन खालको एक्सपेक्टेसन, फुल अन यो कमर्सियल फिल्म हो अथवा यो मारुनी भनेको चाहिँ अलिकति केही छ कि भनेर पनि जाने कि कुन एङ्गल लिएर जाने हलसम्म?
केही न केही कन्टेन्ट चाहिँ राम्रो छ यसमा। नर्मल्ली हावा टाइपले हिरोलाई हिरो देखाउनुपर्छ, हिरोइनलाई हिरोइन देखाउनुपर्छ भन्ने टाइपको छैन। त्यो ड्रामामा चाहिँ एकदम रिलेटेड हामी एकअर्कामा चाहिँ बाँधेको छ बोन्डिङहरू कलाकारहरूको। अनि त्यो स्टोरी चाहिँ एकदम हाम्रो फिल्मको एकदम स्ट्रङ पोइन्ट भनेको स्टोरी हो, कन्टेन्ट।
ओके, रेबिकाजीको सम्भवतः यो मारुनी दोस्रो फिल्म हुनुपर्थ्यो, होइन? तपाईँले योभन्दा अगाडि लिलीबिली गर्ने कुरा आएको थियो, खासमा किन तपाईँ लास्ट आवरमा आएर आबद्ध हुन सक्नु भएन?
या, मेरो युकेको भिजा नलागेर म आबद्ध भएन।
ओके, लगभग सबै प्रिपेरेसन तयारी थियो होला।
इच एन्ड एभ्रिथिङ, अब वर्कसपमा पनि, अब वर्कसप सबै गरिसकेको थियो, इभन प्रेस अनाउन्समेन्ट पनि भइसकेको थियो, अनि लास्टमा चाहिँ भिजा नलागेर।
ओके, त्यतिखेर एउटा कलाकारले एउटा मैदानमा जानको लागि तयार भएको एउटा योद्धा तर गन छुटेछ भनेपछि कस्तो त्यतिखेरको तपाईँको इमोसन्स कस्तो खालको थियो?
नराम्रो त अभियसली नराम्रो लागिहाल्छ है, बट मैले कहिले पनि सोचेको थिएन म मुभी इन्डस्ट्रीमा आउँछु भनेर।
ओके, के सोच्नु भएको थियो?
अनि पढ्छु, पहिला पढ्छु मात्रै भनेर सोचेको थिएँ, अनि डक्टर बन्छु अनि पढ्छु डक्टर बन्छु भनेर सोचेको थिएँ।
अनि
डक्टर बन्न नसके पनि एउटा पिएचडी होल्डर चाहिँ गर्छु, डक्टरेट चाहिँ अगाडि नाम राख्नु छ भन्ने चाहिँ छ।
ओके, अहिले त्यो खालको एम छ कि अथवा त्यसलाई अहिलेलाई स्थगन गर्नुभएको छ?
छ छ अहिलेलाई स्थगन गरेको छु, बट त्यो एम छ, त्यो चाहिँ लाइक मेरो एकदमै ठुलो एम हो है। अनि अब मोडलिङ हल्का फुल्का गरिरहेको थिएँ, and through the TVC I got Lilibili. अनि त्यसपछि त्यही हो, अब त्यो छिर्न पाएँ, सो त्यतिले नै म एकदमै खुसी थिएँ। अब कसरी मुभी इन्डस्ट्रीमा आउने मलाई थाहा थिएन नि त, सो त्यही हो। त्यस्तो टिभीसी गरेर अनि they selected me through the TVC, अनि त्यसरी पाएँ अलिअलि।
कसरी आउनुभयो तपाईँ? okay ओके, फर्स्ट फिल्ममा अहिलेको जस्तो चल्ता पुर्ता एक्टर प्रदीप खड्का हुनुहुन्थ्यो होइन, जस्तो जसिताजीले त्यो फिल्मबाट एकदम राम्रो सम्भावना देखाउनु भयो, यता कता लाग्दैन ला मेरो त ब्याड लगै रहेछ यार भन्ने लाग्छ कि लाग्दैन?
हजुर हजुर हजुर। लाग्दैन, लाग्दैन।
लाग्दैन।
किन लाग्दैन भने मैले अहिले मलाई कहिले पनि इभन मैसँग पनि म कहिले पनि एक्सपेक्टेसन धेरै राख्दिनँ। अनि त्यही भएर अब जति मैले पाएको छु त्यसमा त्यहीमै म खुसी हुने चाहिँ मेरो लाइक बानी छ।
भनेपछि मारुनीले चाहिँ एकदम भाग्य चम्काउने अपेक्षा कति राख्नु भएको छ?
अब अभियसली भाग्य चम्काउने अपेक्षा राखेको छु है, अब दर्शकको हातमा हुन्छ अरू कुरा चाहिँ।
हातमा त तपाईँ आफ्नो भूमिका वाइज चाहिँ जस्तो अवधि अनि तपाईँले प्ले गर्नुभएको जुन क्यारेक्टर छ त्यो चाहिँ कुन कुन हदसम्म प्रभाव पार्न सक्ने खालको छ?
I have tried my best. अब प्रभाव पार्न सक्छ, सक्छ, सक्छ,
सक्छ
सक्छ?
सक्छ।
सक्छ। उसको डेब्यू एक्ट्रेस जस्तो काम चाहिँ छैन, एकदम राम्रो गरेको छ।
के भन्नुहुन्छ तपाईँ? त्यो डेब्युले चाहिँ के नराम्रो गर्छ?
होइन, डेब्युको कस्तो हुन्छ भने मलाई पनि एउटा फिल छ नि त। फर्स्ट टाइम मैले अझै पनि गर्दाखेरि दर्पण छाया गर्दाखेरि म एकदम नर्भस चाहिँ थिएँ, त्यो कन्फिडेन्ट चाहिँ हुँदैन पर्फर्मको लागि।
के कुरामा? ओके, तर तपाईँले राम्रो गर्नुभएको थियो अझै पनिमा, मलाई मन परेको थियो।
अनि त्यो झुकेर अलिअलि राम्रो भएछ कुनै कुनै चिजहरू, तर त्यो कन्फिडेन्ट लेभल हुन्छ नि त्यो चाहिँ डेब्युमा अलिकता कम हुन्छ त्यो भएको भएर।
ओके,
जति मलाई अब त्यो दर्पण छायामा डर लाग्थ्यो तर अहिले त्यति लाग्दैन नि त मारुनीको बेला त्यसपछि अनि डर लाग्दैन पर्फर्म गर्दा, कन्फिडेन्ट लेभल चाहिँ अलि हुन्छ पर्फर्मेन्स वाइज चाहिँ।
ए डरै छैन तपाईँलाई? ओके ओके, पर्फर्मेन्स वाइज चाहिँ
अनि त्यस्तै उसमा चाहिँ त्यो डर चाहिँ देखिएन।
भनेपछि पुष्पजीले भन्नुभयो है एकदम फाइन एक्टर, भर्खरै मङ्गलमबाट नेसनल अवार्ड पनि पाउनु भएको छ भनेपछि।
मैले भनेको केही हुन्छ होला।
तर मलाई डर लागिरहेको थियो, के गर्ने कसो गर्ने, अब कति धेरै मान्छे हुँदो रहेछ नि त, अनि इभन आउटडोर सुटमा कति धेरै है, कति धेरै मान्छे हुने नि त।
किन? ए कति धेरै भने कतिजना?
सुटिङ युनिट ठुलो हुन्छ नि त टिममा।
भनेपछि प्रोडक्सन टिम रिच थियो भन्न खोज्नु भएको, यसलाई त्यसरी बुझ्नुपर्छ होइन?
अँ।
प्रोडक्सन भ्यालु एकदम रिच थियो होइन?
हजुर।
ओके, अनि त्यो डर कसरी भगाउनु भयो तपाईँले?
खै आफै त्यो एक्सन भन्ने बित्तिकै सबै भाग्दो रहेछ।
मारुनी जस्तो फर्स्ट फिल्म तपाईँको एक्सन कट होइन, के कुरामा चाहिँ तपाईँ एकदम नर्भस हुनुहुन्थ्यो अन सेटमा?
सबै कुरामा नर्भस थिएँ म त।
जस्तै?
जस्तै अब कस्तो हुँदो रहेछ भने अब कहिले रुनुपर्ने, एकैछिन रुनुपर्ने, एकैछिन हाँस्नुपर्ने, अनि लुगा चेन्ज गरे गरे गर्नुपर्ने, अनि मेकअप पनि गरे गरे गर्नुपर्ने, अनि चेन्ज गरिरहनु पर्ने के, अनि हेयर मेकअप सबै, अनि ल 10 मिनट्स है भनेर ल 5 मिनट्स है, अनि त्यो रस हुन्छ नि त्योमा चाहिँ एकदमै ओ my God अल्लाह कसरी भ्याउँछ होला, कसरी भ्याउँछ होला र आत्तिन्थेँ कि म, तर भ्यायो।
ओके ओके, ए भ्यायो फाइनल्ली होइन, सहज पनि भयो। पुष्पजी, साम्राज्ञीजी, नवलजी, पुनमजी सबै टिममा लाग्छ, सबैजना गुड ह्युमन बिङ हुनुहुन्छ होइन?
हजुर।
अनि जस्तो तपाईँ क्यारेक्टर अब तपाईँहरूको के हो भने त फिल्म हेर्नु नै पर्छ होला, तर ट्रेलर अनुसार यसो अनुमान लगाउँदाखेरि चाहिँ तपाईँ पक्कै पनि उहाँको एक खालको जीवन सङ्गिनीको भूमिकामा प्रस्तुत हुनुभएको छ होइन? तपाईँ जीवन सङ्गिनी इन रियल लाइफमा त हुनुहुन्न, त्यो पात्रमा ढाल्न चाहिँ तपाईँलाई कतिको मेहनत गर्नु पर्यो?
गर्नु परेन।
किन भइसक्नु भयो?
होइन, त्यो अब यो हाम्रो काम हो नि त, सो त्यही भएर त्यस्तो केही पनि गर्नु परेन, सबै भइहाल्यो। एक्सन भन्ने बित्तिकै सबै
भनेपछि ऊ क्यारेक्टरमा आयो,
ओ वाउ,
नर्मली नै भइ नै हाल्थ्यो।
क्यारेक्टरमा आएपछि त्यो फिल नै भएन उसलाई। हो
ओके, यता क्यारेक्टरको कुरा चाहिँ यतापट्टि छ होइन? जस्तो सिन्दुर लाउनु भएको छ, साडी लाउनु भएको छ, पोते लगाउनु भएको छ होइन, त्यो लगाएर टक्क सेटमा त्यो एक्सन के टेक दिँदाखेरि चाहिँ कस्तो फिल हुने रहेछ? एउटा जुन तपाईँले एउटा मारुनीको एउटा श्रीमती हुनुहुन्छ र एउटा भित्र रेविका गुरुङ त हुनुहुन्छ नि त तपाईँ रियल होइन, कस्तो फिल गर्दो रहेछ रेविका गुरुङले चाहिँ, कस्तो फिल गर्दो रहेछ?
This is my work, so I have to do this भन्ने हुन्छ। त्यहाँ अब अफकोर्स रेबिका त आइ नै हाल्छ कता कता होइन, त रेबिकालाई पनि मिलाएर त्यो क्यारेक्टरलाई पनि मिलाएर काम गर्नुपर्छ है भन्ने त्यो दिमागमा अलरेडी माइन्ड मेकअप गरेको हुन्छु कि मैले चाहिँ। त्यो हो।
भनेपछि रेविका र मारुनीको जुन जीवन सङ्गिनी छिन् उसँग मिल्दोजुल्दो कुराहरू के के छ?
सबै मिल्दोजुल्दै छ। अब अलिअलि त कम मिल्दोजुल्दो हुन्छ र होइन, जस एउटा केटी मान्छे चाहिँ त्यस्तै नै हुन्छ, त्यस्तै हुन्छ।
त्यस्तै नै हुन्छ, तर मारुनी साम्राज्ञी जस्तो पनि त छ नि त फेरि तपाईँ होइन?
ऊ पनि केटी मान्छे त हो नि।
ओके ओके, केटी मान्छेहरूको फिलिङ्स चाहिँ एउटै हुन्छ कि तपाईँ?
अँ, कति कतिमा एउटै हुन्छ।
ओके, तपाईँ र मेरो जस्तो मैले तपाईँले मारुनीमा प्ले गरेको क्यारेक्टरलाई कतिको रिलेट गर्न सक्छु पुष्पाजीले प्ले गरेको क्यारेक्टरमा? आम युवा अथवा आम पुरुषहरूले कुन हदसम्म रिलेट गर्न सक्छ तपाईँको क्यारेक्टरलाई?
मारुनीको एकदमै गर्छ, 80% भन्दा बढी मिल्छ। किनभने प्रायः जसो पुरुषहरू जो सिम्पल हुन्छ होइन, अनेस्ट हुन्छ, त्योहरूसँग चाहिँ एकदम म्याच हुन्छ।
ओके, भनेपछि यो अनेस्टीको स्टोरी हो।
र एउटा फ्रेन्डसिपको त्यो लभ पनि देखिएको छ त्यसमा चाहिँ, जुन चाहिँ हामी पहिलाको स्कुल लेभलदेखिको जुन साथीहरू हुन्छ त्यो चिजहरूलाई चाहिँ मान्छेहरूले मिस गर्छ।
ओके। ओके, 80% मिल्छ भनेपछि 20% चाहिँ के कुरा मिल्दैन?
20% त मान्छेहरू अलि आफ्नै आइडेन्टिटी बोकेको हुन्छ नि त, जस्तै मेरो र तपाईँको केही चिज मिल्ला तर सबै चिज त मिल्दैन नि त, त्यो चाहिँ तर धेरै चाहिँ मिल्छ।
जस्तै उहाँको र मेरो के के मिल्दैन होला? फिगर मिल्दैन होला, तपाईँको एकदम हट्टाकट्टा ज्यान छ होइन, एकदम आम। ए कङ्ग्रेचुलेसन्स है, तपाईँको यो जुन लेटेस्टवाला फोटोसुट एकदम राम्रो थियो, बडी सो गर्नुभएको होला होइन?
ए Thank you.
अनि अर्को कुरा, अनसेटको तपाईँले बिहाइन्ड the scene चाहिँ कतिको इन्टरटेन गर्नुभयो मारुनीमा?
बिहाइन्ड the set एकदम रमाइलो हुन्थ्यो, म त खाएको खाइ गर्थेँ।
उसको ओरियो फेभरेट जतिखेर पनि।
ओरियो होइन,
ओके, ओरियो।
ए ओरियो होइन के अरे डाइजेस्टिभ
डाइजेस्टिभ चक्लेटवाला खाएको खाइ गर्थेँ।
ओके,
अनि म कसलाई खाना पनि दिँदिनथेँ कि अरू मेरोमा चाहिँ होइन। अनि दुई तिनवटा प्याकेट बोकेर हिँडेर आउँथेँ।
किन किचन थिएन मारुनीकोमा? उहाँले आफैले?
होइन, अघि त्यस्तो ठुलो टिम भनेको छ होइन।
नो नो नो, म किचन थियो है, मलाई साँधेको चाउचाउ ल्याइदिन्थ्यो, अन्डा सन्डा सबै मैले जे भने त्यही आउँथ्यो होइन। बट मलाई अब बिच बिचमा अब कति भनिरहनु जस्तो हुन्छ नि त बिचरा उनीहरूलाई पनि।
होइन, फेरि आफ्नो फेभरेट खाने चिजहरू त ब्यागमै राखिराख्छौँ नि त, त्यो भएर।
ओके, तपाईँ यस झट्ट हेर्दा त्यस्तो खाइ लाग्दी त हुनुहुन्न नि त होइन, फिट एन्ड फाइनै हुनुहुन्छ नि त तपाईँ। खाएर पनि त्यो नलाग्ने के छ टिप्स दिनुहोस् न हामीलाई।
किन केही नखाएपछि फिट एन्ड फाइन हो यसको मतलब?
जसले खाँदैन नो।
नो, एटलिस्ट खानामा कन्ट्रोल त गर्नु पऱ्यो नि होइन र?
यस्तो हो, कस्तो हो भने म डाइजेस्टिभ बिस्किट खान्छु नि त।
ओके, डाइजेस्टिभले चाहिँ त्यो जुन
अब
डाइजेस्टिभ भनेको फिट एन्ड फाइनकै लागि हो।
अनि क्रिमवाला पाउँछ कि, त्यो चक्लेट क्रिमवाला पाउँछ, अनि त्यसपछि कस्तो मिठो हुन्छ।
ए हो। ओके।
अहिले जति पनि त्यो अनहेल्दी बिस्किट्सहरू छ नि मैदाले बनेको, त्यसलाई सबै हटाइदिन्छ। ल म त बिस्किटको उ गर्ला जस्तो भयो।
ओके।
प्रमोट।
बिस्कुट एड गर्नु लाग्यो।
रेविकाजी, अब अहिलेको एकदम स्टार एक्टर, फिमेल एक्टर साम्राज्ञी अनि एकदम फाइन एक्टर पुष्पजीसँग काम गर्नुभयो, एज अ पर्सन चाहिँ कस्तो लाग्यो तपाईँलाई पुष्पजी?
सुरुमा भेट्दाखेरि त धेरै बोल्चिन्न थियो, अनि अलिक घमण्डी घमण्डी लाग्थ्यो।
ओके, अनि
अनि मैले भनेको थिएँ कस्तो कस्तो है हजुर बोल्चिन रहेछ भनेर भनेको थिएँ।
ओके,
अनि अब कसरी काम गर्ने होला, कस्तो घमण्डी घमण्डी लागेको छ भनेर भन्थेँ। अनि घरमा पनि भन्थेँ, पुनम दिदीलाई पनि भन्थेँ, खै भेटाउनु पऱ्यो, बोलाउनु पऱ्यो, बोल्दैन त हिरो त भनेर भन्थेँ।
त्यसो भए हिरोसँग के चाहनुहुन्छ त्यस्तो?
नो हो, कम्फर्टनेस त ल्याउनु पऱ्यो नि त, काम गर्न सजिलो हुनु पऱ्यो नि त, अब केमिस्ट्री देख्दैन नि त।
ओके, आहा आहा, औ
पछि के भयो त्यो पनि भन न।
अनि पछि त्यही हो, अनि पछि भेट्दै गयो, बोल्दै गयो।
पछि त त्यही हो।
अब वर्कसपमा कहिलेकाहीँ आइसिन्थेँ हजुर अफिसमा।
ए कहिले काहीँ भनेपछि एक वर्कसपमा टाइम दिनु भएन पुष्पजीले?
होइन, वर्कसप भएन हाम्रो त्यस्तो उसमा वर्कसप।
अब उहाँहरूलाई त कहाँ, म मेरो त हुन्थ्यो नि त, म त अब नयाँ नयाँ आएको।
तिम्रो वर्कसप भएको थियो र?
मेरो एक्टिङ क्लास भएको थियो
त्यो वर्कसप होइन नि त, त्यो त आउट अफ ऊ हो नि।
हजुर सर, हजुर, what out of what?
Okay, तपाईँ एक्टिङ
वर्कसप भनेको नवल दाइले स्क्रिप्ट मारुनीको स्क्रिप्टको थ्रु चाहिँ गरेको।
No no, even Naval सरले पनि दिइसक्यो, इभन इन्टायर एडीहरूले, एडी सरहरूले हाम्रो, अनि पछि नवल सरले पनि दिनुभएको थियो मलाई वर्कसप, मी एन्ड आयुष।
ए एक दुई दिन भएको थियो, एक दुई दिन।
थाहा छैन यो कुरा, नाटक पार्दो रहेछ, आउँथ्यो भाइ बेला बेलामा।
ए ओ
त्यसलाई होइन, त्यो प्रोफेसनली वर्कसप चाहिँ थिएन, नवल दाइले
ओके,
Not for Samragi ma'am र पुष्प सर चाहिँ आइसिन्न थियो, तर बेला बेला उहाँ चाहिँ आइसिन्थ्यो।
राखेर चाहिँ केही स्क्रिप्टसँग चाहिँ रिलेटेड यो टाइपको क्यारेक्टर हो भनेर चाहिँ।
ए ओके। साम्राज्ञी म्याम कस्तो लाग्यो तपाईँलाई? म्याम किन भनिरहनु भएको छ तपाईँले? सी I think तपाईँको एज अलिकति तलमाथि मात्र
मभन्दा ठुलो होइसिन्छ हो भनेपछि सरी होइसिन्छ।
भनेको एक्सपिरियन्स वाइज भन्न खोज्नु भएको कि तपाईँले एज वाइज भन्नुभएको छ?
दुवै।
दुवै वाइज भन्नुभएको। साम्राज्ञी म्याम कस्तो लाग्यो तपाईँलाई?
एकदमै राम्रो।
राम्रो के कुरामा चाहिँ राम्रो?
मलाई उहाँहरूले, मैले अस्ति पनि भनेको थिएँ, उहाँले खानुभन्दा अगाडि के खायो उसलाई पनि ल्याइदिनु न, अनि पानी खाऊ यस्तो खाऊ भनिरहने, अनि त्यसपछि ल यता आइज बस्न तँलाई थकै लाग्छ, अनि त्यसलाई केयर गरिसिन्छ कि, त्यही भएर एकदम केयरिङ होइसिन्छ
ए ओके। पुष्पजीको केयरिङ राम्रो थियो कि साम्राज्ञीजीको केयरिङ राम्रो थियो?
दुवैजनाको।
ए दुवैजना।
उसले पनि आफ्नो ठाउँमा गरिरहेको हुन्थ्यो, अनि उहाँले पनि गरिरहेको थियो।
आहा, अनि त्यति धेरै माया पाउनु भएछ, पुलपुलिन त भएन नि?
म त एकदम पुलपुलेको थिएँ, सानो थिएँ नि त सबैभन्दा, अनि त्यही भएर सबैजनाले
सबैभन्दा त होइन होला कि? हो?
सबैभन्दा हो कि होइन? हो।
होइन, हाम्रो जुन चाहिँ मेजर आर्टिस्टहरूको सर्कलमा चाहिँ
ओके,
उता त्यो टिममा चाहिँ, अब यहाँ त
ओके। पुष्पजीले साम्राज्ञीजीसँग फर्स्ट टाइम काम गर्नुभयो, तपाईँको इच्छा काम गर्ने इच्छाको नायिका पनि हुनुहुन्छ। एज अ पर्सन कस्तो लाग्यो तपाईँलाई साम्राज्ञी?
एज ए पर्सन ऊ एकदमै सपोर्टिभ छ, जेन्युन छ होइन, जे छ त्यही छ, त्यो पछाडि केही पनि छैन उसको, त्यो चिज चाहिँ राम्रो छ।
ओके, पछाडि केही छैन।
भन्नाले पछाडि मनभित्र केही छुट्टै हुन्छ नि त, हिडन राख्ने अनि बाहिर अर्कै फेस देखाउने, मनभित्र अर्कै थट बोकिराख्ने, त्यस्तो लेभलको पनि हुन्छ होइन।
कुरा लुकाइछ।
त्यो चिजहरू उसमा छैन, एकदम राम्रो होस् र राम्रो गर्नुपर्छ भनेर अनि आफूले जानेको कुरा चाहिँ सेयर गर्ने नलेजहरू, त्यो चिजमा चाहिँ राम्रो लाग्यो।
जस्तो कतिपय
एउटा जेन्युन त्यत्तिको को एक्ट्रेस त्यस्तो टाइपको भयो भने चाहिँ एकदम सपोर्ट चाहिँ हुन्छ काम गर्न।
ओके, जस्तो कतिपय मनमा लागेको कुरा भन्दाखेरि कतिपयलाई चित्त नबुझ्न पनि सक्छ, जस्तो साम्राज्ञीको पनि त्यही ह्याबिट भन्नुभयो होइन, त्यस्तो प्याच भन्दाखेरि ला के भने होला भन्ने साम्राज्ञीको कुनै दिन पऱ्यो कि परेन?
त्यस्तो नराम्रो कुरा त भनेन, राम्रो राम्रो कुराहरू मात्रै भन्यो। तर त्यो चिज फेयर भएको राम्रो नि। कतिपय चिजहरू चाहिँ हामीले त्यसरी भन्दाखेरि त्यो चिजलाई लिनेमा भर पर्छ, कहिलेकाहीँ राम्रो चिज पनि आएको हुन्छ नि त, अनि त्यो चिजले त प्लस पनि गर्छ, त्यसरी पनि लिन सक्नुपर्छ हामीले।
ओके, ठ्याक्कै फेरि साम्राज्ञीको जुन मारुनीको प्रेस मिट गर्नुभयो त्यति बेला पनि साम्राज्ञीको जुन पार्टनर हुनुहुन्थ्यो, कभरेज चाहिँ त्यतातिर गइरहेको थियो मारुनीको प्रेस मिटको होइन। अनि फेरि ठ्याक्कै ट्रेलर रिलिजको केही दिन अगाडि चाहिँ साम्राज्ञीको त्यस्तै अलिक सेन्सेसनल खालको फोटोजहरू पनि आयो। त्यो कुराले तपाईँहरूको एउटा टिम अपमा कुनै त्यस्तो डिस्कसनको माहौल बन्यो साम्राज्ञीको जुन पर्सनल लाइफलाई लिएर?
त्यो चाहिँ खै मलाई थाहा छैन, त्यो चिज चाहिँ भएन होला, किनभने त्यो उसको पर्सनल लाइफ हो होइन। अब कहीँबाट त्यो फोटो लिक भइदियो अब थ्रु मिडिया, फेरि त्यो मिडियाले पनि त्यो चिजलाई चाहिँ कतिपय ठाउँमा त्यही चिजलाई पोजिटिभ वेमा पनि लिन सक्नुहुन्थ्यो र सक्नुहुन्छ।
कसरी कुन एङ्गलबाट पोजिटिभ गर्न सकिन्थ्यो होला?
होइन, कतिपय ठाउँमा चाहिँ नराम्रो ट्रोलहरू नराम्रो चिजहरू पनि त आयो नि होइन।
अनि ट्रोल र मिडिया त फेरि फरक हो नि त होइन?
यही मिडिया त मिडियै हो नि, सबै रिले मिडिया भनेको छु मैले।
ओके, ट्रोलिङ र ओके मिडियम भन्नु पऱ्यो।
मिडिया भनेपछि त अनलाइन मात्रै हुँदैन, online, television, media, troll, news पेपरहरू सबै पऱ्यो, सबै।
Okay okay, Facebook, Instagram, okay okay
त्यो ठाउँमा त्यो हामीले पोजिटिभली लियो भने राम्रो हुन्छ।
ओके. तपाईँलाई चाहिँ एज अ पर्सन कस्तो के भन्नुहुन्छ, this is the right or wrong, यो जुन पब्लिस हुनुपर्थ्यो अथवा साम्राज्ञीले नै त्यो खालको जुन पिक्चरहरू आइरहेको थियो त्यो गर्नु राइट थियो अथवा रङ थियो, के भन्नुहुन्छ तपाईँ?
होइन नि, आउनुपर्छ भन्ने इन्टेन्सनल्ली उसले पनि हालेको छैन, त्यो कहीँबाट लिक भइदियो, तर त्यो चिजलाई हामीले आइसकेपछि इजिली ह्यान्डल चाहिँ गर्नुपर्छ,
ओके, रेबिकाजी, एज अ एक्टर पनि एज अ लेडी पनि तपाईँ चाहिँ यो कुरालाई कसरी डिस्क्राइब गर्नुहुन्छ, जुन एउटा पर्सनल म्याटर जुन एउटा सेलिब्रेटी पनि हो उसको मिडियामा आयो, त्यो आएपछि चाहिँ आफ्नै खालको चर्चा भयो, नेगेटिभिटी पोजिटिभिटी आयो होइन, यो कुरालाई चाहिँ सबलाई कसरी तपाईँ डिफाइन गर्नुहुन्छ?
मान्छेको आफ्नो आफ्नो पोइन्ट अफ भ्यू हुन्छ है। अनि अब सम्राज्ञी म्याम नै आफै कम्फर्टेबल हुनुहुन्छ, उहाँको बोयफ्रेन्ड नै भनौँ न होइन, बोयफ्रेन्ड नै कम्फर्टेबल हुनुहुन्छ भने हामी त्यहाँ बिचमा बोल्ने अरूले टाउको दुखाउनु पर्ने केही कुरै छैन जस्तो लाग्छ मलाई चाहिँ। सो त्यही हो मेरो पोइन्ट अफ भ्यू चाहिँ त्यो हो है, त्यही हो।
ओके, तपाईँ भोलि यो जस्तो आफ्नै एउटा को एक्टरको त्यसरी आइरहेको छ, पर्सनल लाइफ चाहिँ पब्लिक भयो र विभिन्न खालको गसिपिङ भयो भनेपछि तपाईँलाई चाहिँ कस्तो फिल भयो, ला मेरो पनि भोलि त्यस्तो खालको आयो भने के गर्ने होला भन्ने खालको सोच आयो क्या आएन?
ए केयरफुल हुनुपर्दो रहेछ है भन्ने चाहिँ आयो है।
ओके, भनेपछि केयरफुल हुनुपर्छ भनेपछि
हुनुपर्छ।
केयरफुल हुनुपर्छ, अब के पोस्ट गरिरहेको छु मैले, के गरिरहेको छु,
त्यो चिजहरू प्राइभेसी भएकै राम्रो हो आफ्नो है।
त्यही त, पुष्पजीको त एकदमै प्राइभेसी भन्दा पनि टु मच प्राइभेट छ होइन, तपाईँ कसरी लुकाउन सक्नुहुन्छ यी सब कुराहरूलाई?
के लुकाएँ मैले?
पोस्ट नगरेर
त केही पनि आइरहेको छैन नि त होइन, नर्मल्ली एउटा एक्टरको रिलेसनसिप आउँछ, कोसँग के के आइरहेको हुन्छ नि त होइन, अनिखेरि तपाईँको चाहिँ अहिलेसम्म तपाईँ लुकाउन सफल भइरहनु भएको छ होइन?
उकिले
अहिलेसम्म सफल नै छु,
ओके,
सफल नै छु अहिले।
कसरी यो अरू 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 एक्टरहरूको लागि पनि एउटा फर्मुला हुनसक्छ होइन, एउटा प्योर रिलेसनसिप चाहिँ चाहने त गरिरहनु भएको छ, ओपन रिलेसनसिपमा नि हुनुहुन्छ, तर नचाहने लुकाउन चाहनु भइरहेछ तर आइरहेछ, अझै कसैलाई यो गोपनीयता चाहिँ कसरी भङ्ग नगर्ने होला?
त्यो गोपनीयता म कहीँ पनि सेयर गर्न चाहन्न।
ओके, रेबिकाजी, तपाईँको पार्टनरले के भन्नुहुन्छ? फिल्म खेल्नुभयो, फिल्म रिलिज हुँदैछ होइन,
पार्टनर भने
अफकोर्स बोयफ्रेन्ड
छैन मेरो बोयफ्रेन्ड।
हुनुहुन्न?
क्या क्वेसन छ सिधै तपाईँको पार्टनरले
अफकोर्स, जस्तो
होइन भन्नाले छ कि छैन पनि नसोधेर सिधै अगाडिको क्वेसन क्या।
भयो भने सिधै छ
I think यो एज अन्डर एज त होइन होइन, अन्डर एज त होइन नि त होइन, अहिले हुनुहुन्न कि अथवा पहिला भएर पनि अब ओके अब चाहिँ सिङ्गल लाइफ बिताउँ भन्ने टाइपको?
छैन, एक्सहरू छ बट अहिले चाहिँ छैन।
एक्सहरू
What?
ओ
एक्सहरू
Oh!
एक्सहरू
सो
But so what?
हरू
भनेपछि okay, so what?
Yeah, so what?
Okay, of course अहिलेको एजै हुनुहुन्न।
अहिलेको चाहिँ हुँदैन। भयो भने म पनि लाइक देखाउने खालको मान्छे, लुकाउँदिनँ म।
हरूभित्र कति भयो भनिदिउँ न त अनि। उत्सवजी, हरूभित्र कति भयो भन्नु?
ए ओके, हजुर, दुई वा दुईभन्दा बढी भयो भने चाहिँ हरू हुन्छ होइन, हरू दुई वा दुईभन्दा बढी नै भन्नु पऱ्यो होइन?
त्यति पनि थाहा छैन।
उहाँहरूले चाहिँ
ओके, रिलेसनसिपको मजा के हुँदो रहेछ अलिकति सेयर गरिदिनु न।
रिलेसनसिपको मजा त्यस्तो मजा नआएरै एक्सहरू भएको हो।
यो आन्सर पनि कडा छ है।
वाह,
तर जस्तो सुरुमै त त्यो मजा नआउने भन्ने हुन्न होला नि त होइन? केही कुरा खाएपछि नै कि यो टेस्ट कस्तो छ भन्ने थाहा हुन्छ नि त सुरुमा।
सुरुमा मजा लाग्ने अनि पछि चाहिँ नलाग्ने।
के कुरा चाहिँ नमजा भएको थियो रिलेसनसिपमा?
कुरा नबुझ्ने, फ्रिडम नदिने।
जस्तै?
अब कस्तो हुँदो रहेछ भने पहिला साथी साथी हुँदाखेरि चाहिँ ओ my God तिमी त कस्तो हुन्छ नि, अरूको बारेमा बालै नदिने, कस्तो इन्डिपेन्डेन्ट हुन खोज्ने त्यस्तो भन्ने। अनि पछि गर्लफ्रेन्ड भइसकेपछि चाहिँ त्यहाँ जाऊ, यो गर त्यो नगर। सो अब मम्मी ड्याडीले त हामीलाई अहिलेसम्म यो गर त्यो नगर भन्छ छैन, इभन मलाई होइन, अरूलाई त मलाई थाहा छैन, मलाई चाहिँ त्यो गर यो नगर भनेर भन्छ छैन।
ओके।
अब अस्ति भर्खर भेटेको केटाले यो गर त्यो नगर, यस्तो गरी खा, यो लुगा नला, oh my god, so okay bye.
ओके। okay. एकदम सिरियस रिलेसनसिपमा कति समयसम्म बस्नु भएको छ तपाईँ?
1.5 वर्ष।
1.5 वर्ष। ओके, त्यहाँबाट केही मान्छेले गल्ती हुँदाहुँदै पनि केही शिक्षा त लर्न त गरिरहेको हुन्छ नि होइन? 1.5
त्यो गल्ती होइन कि त्यो शिक्षा
शिक्षा चाहिँ के सिक्नुभयो तपाईँले?
अहिले बोयफ्रेन्ड नबनाऊ।
ओके, कहिलेसम्मको लागि तपाईँ एकदम वेल प्रिपेयर्ड हुनुहुन्छ?
अब वेल प्रिपेयर्ड भन्दाखेरि पनि अब अहिले चाहिँ अब करियरमै फोकस गरौँ होइन, अनि त्यसपछि त्यही हो, हुनु छ भने आफै हुन्छ, आफै आउँछ, सबै राम्रो हुन्छ।
ओके, अब चाहिँ कस्तो खालको, कस्तो व्यक्तिको प्रतीक्षामा हुनुहुन्छ तपाईँ? प्रतीक्षा भन्दा पनि यो खालको मान्छे चाहिँ मसँग मेरो लागि ठिक हुन्छ भनेर।
जसले मलाई यहाँदेखि माया गरोस्, यहाँदेखि होइन।
ओके, पुष्पजी त अलरेडी प्याक्ड होइन? सम्भव छ यो कुरो? उहाँले जुन रिक्वायरमेन्ट, फेरि दाई नभन्नु ल, दाई भन्नुहुन्छ।
कस्तो म भन्दिनँ, कस्तो को एक्टर भनेर पनि दाई भन्नु हो।
ओके।
अनि मैले दाइ चाहिँ कहिले भनेन त्यो चाहिँ।
ओके, पुष्पजीले कहिलेकाहीँ यहाँबाट माया गर्नुभएको छ केटीहरूसँग? दिमागलाई?
फ्रेन्डसिप गरेको छु, माया चाहिँ गरेको छैन। यहाँबाट माया, यहाँबाट फ्रेन्डसिप, र यहाँबाट फ्रेन्डसिप पास भयो भने यहाँसम्म चाहिँ आउँछ।
ओके। ओके, ठिक छ। तपाईँको चोइसमा चाहिँ कस्तो खालको युवतीहरू पर्नुहुन्छ?
म जस्तो नभन नि फेरि।
होइन, अब एकदम अन्डरस्ट्यान्डिङ होस्, एकदम बुझेको र अहिलेको जेनेरेसन र अहिलेको हुन्छ नि जुन चाहिँ ट्रेन्ड छ त्यो ट्रेन्डसँग चाहिँ ट्याकल गर्न सक्ने, एकदम फरवर्डेड, त्यस्तो हिम्मत, मलाई डेयरिङ चाहिँ राम्रो लाग्छ, डेयरिङ भएको, हिम्मत वाली।
हिम्मतवाली चाहियो तपाईँलाई होइन? कोही हुनुहुन्छ भनेदेखि प्रयास गर्न सक्नुहुन्छ। मलाई चाहिँ मारुनी ट्रायङ्गुलर लभ स्टोरीमा बेस फिल्म हो होइन? लाइफमा कहिले ट्रायङ्गुलर लभ स्टोरी फेस गर्नु परेको छ रेविकाजीले? छ?
मैले मन पराएको जति सबै मलाई मन पराएर हुन्छ, सो नो वरिज फर मी, त्यस्तो भएको छैन।
ए ओके, अहिलेसम्म कुनै अरूको हुन्छ नि, यो अरूको रहेछ यो केटा, मलाई पनि मन पऱ्यो भन्ने खाले।
अरूको रहेछ भने पनि मै बाट आउँछ।
ए तर ट्रायङ्गुलर त भइहाल्यो नि।
आम्बो।
के छ त्यस्तो गुण केमा छ?
Oh my God.
अब तपाईँ अफकोर्स राम्रीको हिसाबमा राम्री पनि हुनुहुन्छ, राम्री हुनुहुन्छ पनि होइन, राम्री हुनुहुन्छ होइन? त्यो बाहेक अरू गुण पनि हुन्छ नि त होइन एक खालको? के चाहिँ यो ममा भएको?
खै I'm very much honest, त्यही भएर होला, लाइक मनमा केही पनि कुरा लुक्दैन, सबै बाङबुङ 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 हुन्छ। अनि त्यस्तो प्रिटेन्ड केही पनि गर्दिनँ नि त म, त्यही भएर होला I guess. मैले सोधेको छैन।
ओके ओके, तर कहिलेकाहीँ प्याच्च बोल्दा र थ्याच्च बस्दाखेरि कतिपय ठाउँमा त फेरि गाह्रो पनि पर्न सक्छ होइन?
अब कोसँग बसिरहेको छु, कहाँ बसिरहेको छु, त्यो पनि अलिअलि त राख्छु दिमागमा, धेरै नराखे पनि।
पुष्पजी, त्यस्तो ट्रायङ्गुलर लभ स्टोरीमा फस्नु भएको छ तपाईँ?
फसेको छैन, साथीहरूको चाहिँ देखिरहेको हुन्छु कहिलेकाहीँ।
ओके, कस्तो कतिको इन्ट्रेस्टिङ छ साथीहरूको?
रमाइलो हुन्छ। कतिपय मान्छेहरूले एउटा च्यालेन्जको रूपमा लिन्छ रिलेसनलाई होइन, उसलाई मैले एकचोटि पाएरै छोड्छु भन्ने त्यो हिसाबले पनि लिन्छ। कतिपय ठाउँमा अरूको भयो के भयो मेरो पनि हुनसक्छ, अनि केही चिजहरू त्यसलाई अट्र्याक्ट गर्ने आफूतिर त्यो धेरै फर्मुलाहरू हुन्छ, त्यसरी पनि देखिरहेको हुन्छ। तर त्यो चिजले चाहिँ अब खै अब ठिक भन्ने कि बेठिक भन्ने त्यो चिजहरू आफ्नो हो।
ओके, व्यक्ति, वस्तु, अवस्था र समयअनुसार भर पर्छ जस्तो लाग्छ। जसलाई जे सजिलो लाग्छ त्यही गर्दा राम्रो हुन्छ जस्तो।
त्यो सजिलो जता कम्फर्ट छ त्यतै ढल्किरहेको हुन्छ मान्छेहरूले। तर कसैको दिल नटुटोस् अनि कसैको Feelings चाहिँ नमरोस्।
Yeah. Hurt नहोस्।
अनि कतिपय ठाउँमा थुप्रै त्यो लभ जति गरे पनि होइन, ठुल्ठुलो घटनाहरू पनि हामीले सुनेकै छौँ, लभमा गएर सुसाइडहरूदेखि लिएर कतिपय ठाउँमा त्यो चिजहरू त्योसम्म चाहिँ नहोस्, बरु दिल टुटोस् तर त्यहाँसम्म चाहिँ नजाओस्।
दिल टुटोस् तर जीवन नटुटोस् भन्ने हाम्रो फर्मुला युज गरौँ।
सबै प्रेमी जोडीहरूलाई चाहिँ यो मेरो
त्यो त माया होइन नि त, जहाँ जहाँ क्राइम हुन्छ त्यो हुन्छ नि, क्राइम भयो रे, प्रेमिकाले प्रेमिका, त्यो त त्यसलाई माया भन्दैन, त्यसलाई पागलपन भन्छ।
बाणी हो त्यो हदसम्मको माया चाहिँ नगरौँ होइन, पागलपन।
अनि कोही मायामा होइन, कोही मायामा त्यो क्राइम भनिँदैन।
जसले जसलाई माया गरेको हुन्छ त्यसलाई हर्ट।
जस्तै कोही मायामा कोही मान्छेले अर्कैसँग गइदियो भने त्यो मान्छेले त्यो पेन सहन नसकेर सुसाइड गर्छ।
ओके
त्यो त पहिला त जो मान्छेले आफूले आफूलाई माया गर्दैन, जो मान्छेले आफूले आफूलाई माया गर्दैन, त्यो मान्छेले कसरी अरूलाई माया गर्छ भनेर कसरी हुने?
त्यो त अमर माया हो नि,
ओके,
पहिला त आफूले आफूलाई माया जहिले पनि। ए, मैले टिप्स
त्यो
सिक्नुहोस् मायाको परिभाषा।
दिनलाई
मायाको गहिराइमा नगएर हो।
हो। म चाहिँ मलाई कस्तो खालको मान्छे मन पर्दैन भने एकदमै आफूदेखि एकदमै हुन्छ नि, आफूमा भर नभएको मान्छे हुन्छ नि, त्यस्तो मान्छे
ओके, सर्वै सर्वा डिपेन्डेन्ट मान्छे मन पर्दैन तपाईँलाई।
मलाई मन पर्दैन। अब आफूमै उसले केही देखेको छैन भने त अरूमा कसरी राम्रो कुरा देख्छ त्यो मान्छेले?
तर त्यो जस्तो कतिपय अवस्थामा चाहिँ अरूको लागि पनि त्यो त्याग भन्छ नि, त्याग पनि त गर्नुपर्छ नि त होइन र?
अनि हामीले थाहा छ, अनि प्रेममा चाहिँ अमर प्रेम जोडी भनेर कसको नाम लिन्छौँ?
त्याग पनि केही कुरामा गर्ने,
लैला मजनु यिनीहरू त्यो कति छन्, उनीहरू चाहिँ मरेर नै अमर भएका हुन् क्या।
उनीहरूले ट्राई नगरेको हो।
अनि त्यो चाहिँ क्राइम माया भनिँदैन
ए भगवान्, त्यो त ए अब के अरे मजनुले गएर मारेको हो त लेलालाई हो होइन?
होइन? होइन,
सो
माया त मुना मदनको जस्तो पनि त छ नि त होइन र?
आफ्नो आफ्नो उहरू थुप्रै छ नि, त्यो छ
अनि त्यो
मुना मदनको
आफ्नो नेचर हो क्या।
त अर्कै भयो, त्यो
रोमियो एन्ड जुलियट।
रोमियो एन्ड जुलियट
अर्कै भयो। ल यो अब त्यो
अब जस्तो पुष्प अथवा
ऊ चाहिँ ट्र्यापमा पर्दैछ।
कुरै अर्कै होइन, म एक्सप्लेन गर्न यसको राम्रोसँग।
अब पुष्प अथवा कुनै पुष्प अथवा अर्को के हुनसक्छ, कुनै एउटा नाम हुनसक्छ नि त होइन? पुष्प अथवा के हुन, अर्को अर्को पबाट आउने के हुनसक्छ?
अथवा के XYZ।
लेला मजनु भनेको त पुरानो पुरानोको ऊ भयो, अहिलेको छुट्टै भइसक्यो, अहिलेको लेला मजनुहरू छुट्टै भइसक्यो।
पुष्प अथवा साम्राज्ञीको जस्तो माया पनि हुनसक्छ मारुनीमा होइन?
के भन्यो अरे?
मारुनीमा चाहिँ कुन चाहिँ प्रेम चाहिँ एकदम उदाहरणीय प्रेम दिन खोज्नु भएको छ तपाईँहरूले? पुष्प साम्राज्ञी अथवा पुष्प रेविका?
अनि माया गर्ने जोडीहरूले चाहिँ जति पनि हुनुहुन्छ उहाँहरूले मारुनीबाट चाहिँ वा यो पो माया हो भनेर चाहिँ फिल गर्नुहुनेछ।
त्याग छ, समर्पण छ, अब प्राप्ति छ।
सब छ, सब छ, प्राप्ति छ, त्याग छ, समर्पण छ, सेक्रिफाइस छ, सब चिज छ।
सबै छ।
ओके, माया गर्नुहोस् र यी सबै कुराहरू पनि गर्नुहोस्, तर मायाको लागि तपाईँ अमर चाहिँ नहुनुहोस् भन्ने हाम्रो यो सन्देश सँगसँगै र हामी साम्राज्ञीको पनि एकदम प्रतीक्षामा छौँ। I think she is coming होइन? Okay, thank you so much, have a good time.
सिधिया
Maruni सफलताको शुभकामना। अन्त्यमा तपाईँहरूले मारुनीको ट्रेलरले पनि एक किसिमले मन छोएको छ होइन, जुन नवल नेपाल सरले गर्नुहुन्छ, त्यो आफ्नो प्याटर्नमा फिल्म बनाउनु भएको छ। तपाईँ आफैलाई चाहिँ मारुनीको एउटा के कुराले मन छोएको छ? मन छोएको डायलग अथवा सिन के छ फिल्मको?
सबैले मन छोएको छ मलाई, एउटा कुरा भन्ने नै छैन।
एउटा कुरा भन्ने पनि छैन सबै। यदि मेरो मन छोएन भने म तपाईँबाट आउँछु है त, मेरो मन छोइदिनुहोस् भनेर। पुष्पजी,
डायलगले।
फिल्मले छोएन, मेरो मन छोएन। पुष्पजी, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा चलचित्र मारुनी भदौ 13 गते आउँदैछ तिजको समयमा होइन। एकदमै यहाँहरूले इन्जोय गर्नुहुनेछ। केही न केही मेसेज ओरिएन्टेड छ, केही हाम्रो कन्टेन्ट ओरिएन्टेड मुभी हो जसमा चाहिँ फुल प्याकेज मसला छ, action, fight, love story, friendship होइन, सबै चिज छ। यो फुल प्याकेज मसला चाहिँ दर्शकहरूले पक्कै इन्जोय गर्नुहुन्छ र मन पराउनुहुन्छ भन्ने मेरो यहाँदेखि बोलिरहेको छ होइन। हेरौँ भदौ 13 गतेपछि।
Thank you so much Maruni, सफलताको शुभकामना।
हस्, thank you so much.
तिजको सुवर्ण अवसरबाट फिल्म मारुनी अल नेपाल रिलिज हुँदैछ, तपाईँहरू पनि नजिक सँगसँगै टाढा हल छ भने पनि गएर हेर्नुहोला। Thank you so much, have a good time, bye bye.
हस्, thank you, bye bye.
Thank you, bye.